Hello hello guys, welcome back to new vlog. Good morning guys.
Good morning.
नमस्ते।
केटी।
देखाउनु त पऱ्यो नि त अलिअलि face.
My name is Kumari Lamichhane.
हाम्रो त भन्दैनौँ।
भन्नु न भन्नु
सुन्नु न, के अरे, के भन्नु
भन्नु नि, तपाईँ नयाँ मान्छे हो नि त हाम्रो युट्युबको।
मलाई त सबैले चिनिरहनु भएको।
हो, म त एकदम फ्रेस है।
उहाँ चाहिँ आरुघाट गाउँपालिका कति नम्बर वडा नम्बर 9 को क्रिस्टिना श्रेष्ठ
वडा नम्बर 9।
नागरिकता नागरिकता बनाउनु लास्टै दियो त्यो इन्फर्मेसन।
मिस हुनुहुन्छ। अनि त्यसपछि उहाँ चाहिँ अहिले हाल ब्याङ्कमा कार्यरत हुनुहुन्छ। अनि हामी चाहिँ बिहेको लागि भिडियो बनाउन आनिदिनु।
कार्यरत कर्मचारी। कस्तो राम्री है, ब्याङ्कमा काम गर्नेहरू साँच्चीकै राम्री हुन्छ नि, जसको ज्वलन्त उदाहरण उहाँ नै हुनुहुन्छ।
ताली। अब अर्को।
अनि आज चाहिँ हामी के गर्नलाई आइरहेको छौँ, के गरिरहेका छौँ, किन कसरी यो तिनपट्टिको मान्छेहरू भेट भयो त्यो बारेमा हजुरहरूलाई जानकारी गराउँछौँ है त।
पुरा सेन्टी भएर हिँडेको। अघिको भिडियोले
अनि हाम्रो चाहिँ इक्जामको सिलसिलामा भेट भएको, उहाँ चाहिँ पहिलोचोटि भेट हुनुभएको, तर यति साह्रो क्लोज भयो कि आजीवन पूर्वजन्मको सम्बन्ध थियो जस्तो भइरहेको क्या हामीहरूलाई चाहिँ।
सास फेर्न गाह्रो भयो।
अनि उता उसको बारेमा के कुरा गरौँ, ऊ धेरै इनोसेन्ट, फेसले पनि थाहा हुन्छ, तर ऊ बाहुनी होइन ल, तपाईँहरू नझुक्किनु होला, ऊ श्रेष्ठ हो।
म नेवार प्योर।
म छेत्री हो, छेत्री,
मान्छे जसले नि श्रेष्ठ नै भन्छ कि को बाहुनी होइन ल भन्नै पर्दैन है।
म छेत्री हो ल। अनि उहाँ पनि श्रेष्ठ, श्रेष्ठ श्रेष्ठको बिचमा छेत्री, कम्बिनेसन खतरा।
तर कति डिफ्रेन्स छ है उहाँ र ममा क्या, नेवार भयो नि।
यस्तो हुँदो रहेछ, दुईवटा नेवार अनि एउटा छेत्री हुँदा कम्बिनेसन दामी हुँदो रहेछ।
हजुरको गिलास जस्तो हो क्या फेस है, मेरो चाहिँ बड्को जस्तो होइन त।
उहाँको बोर्डको जस्तो फेस, उहाँको गिलास जस्तो, मेरो चाहिँ के जस्तो होला त गाइस?
चम्चा हो क्या।
होइन चम्चा होइन, बरु पुन्टे डाँडो है क्या है, यस्तो चम्चा। चम्चै भन्छ है त्यसलाई नि।
कस्तो बोल्ने शब्दै भेटिनँ बोल्न,
ऊ चाहिँ एकदम संस्कारी हो।
नङसङ काटेर हेर्नु कति राम्रो छ हात पनि क्या।
अनि हामी चाहिँ इक्जाम दिन आएको गाइस, पढ्ने कोही पनि रहेनछ कि, कोही पनि नै छैन। म मात्र होला सोच्थेँ, म चाहिँ अलि नपढ्ने अलि बेसी हो, तर उहाँहरू पनि पढ्ने खाले चाहिँ होइन रहेछ, थाहा पाइसकेँ।
धेरै।
खत्म, bye bye, tata, good bye, गया।
जति सक्दो बोलाऊ न है, 10 मिनट 10 मिनट कति टाइम?
अघि के दोहोऱ्याउँ न त, उसको एकदमै राम्रो बानी म भन्छु है, म भन्छु अनि लास्टमा मेरो भन्नु होला।
ल ल ल
मनपर्ने बानी सबैसँग एकदम छिटो क्लोज हुनुहुन्छ होइन, हुनुहुँदो रहेछ। अनि त्यो चाहिँ राम्रो नै हो। तर धेरै कोहीसँग यसरी धेरै क्लोज भएर चाहिँ फ्रेङ्कली भएर नबोल्नु क्या, हामीसँग त बोल्नु भयो नि त अनि। अनि त्यसपछि एकदम नराम्रो बानी नि अब त्यही नै त हो है, सबैसँग क्लोज हुनुहुन्न नि त।
पाँचवटा भन न, राम्रो बानी पाँचवटा, नराम्रो भन पाँचवटा, पाँचवटा भन ल गनेर, जम्मा पाँचवटा बानी।
अनि त्यसपछि अनि एक हप्तामै कसरी थाहा हुन्छ त नि पाँचवटा नराम्रो बानी त टोलाउँछ, धेरै सोध्छ, सानो सानो कुरा नि मनमा लिइरहन्छ जस्तो लाग्छ है मलाई चाहिँ, त्यस्तो लाग्छ।
राम्रो बानी भनिदिन्छु है,
अनि अहिले हामीले यहाँ थर्काइदिने भने रोइदिन्छ नि होला त नि।
राम्रो बानीमा पाँचवटा भनिदिन्छु है क्रिस्टिना मिसको।
ओके,
बोलिनमा शालीनता, मिठास बोली एउटै भयो है त्यो त।
मक्ख हुनुहुन्छ त्यस्तो धेरै त भन्नु पर्दैन।
अनि साँच्चीकै संस्कारी हुनुहुन्छ।
पूजापाठ गर्नुहुन्छ, माछा मासु खानुहुन्न,
अनि त्यसपछि त्यो राम्रो बानीमा गनिँदैन ल मेरो लागि चाहिँ, किनकि म ननभेज हो नि त।
त्यो राम्रो बानी हो, because I'm extra, मतलब डिफ्रेन्ट नि त।
अनि त्यसपछि अनि त्यसपछि
राम्रो भयो नराम्रो भयो नि डिफ्रेन्ट हो होइन, राम्रो त आफ्नो आफ्नो नजरको कुरा हो
सबैलाई विश्वास गर्ने। अनि कस्तो राम्रो बानी हुन्छ उहाँको त, पाँचवटा होइन म 10वटासम्म भनिदिन सक्छु कि गाइस।
भयो कि धेरै नभन्नु,
मात्रै।
अनि नराम्रो पनि भनिदिन्छु है, अरूलाई छिट्टो विश्वास गर्ने।
मक्ख भएर अहिले फेरि खाना नै रुच्दैन। त्यो त मैले पनि भनेको थिएँ।
अनि त्यसपछि त्यही टोलाउने,
दिमागले काम नगर्ने, मनको मात्रै सुन्ने है, त्यस्तो चाहिँ।
छिटो छिटो रोइरहने, तर मनको
मनको सुन्ने दिमागको नसुन्ने केटी, अनि ऊ चाहिँ मन दिमाग सबै मलाई सुन्ने केटी।
मेरो लागि च्याट जिपिटी उनी नै हुन्, आवश्यकता छैन मलाई कसैको जरुरत।
तर मेरो लागि त कोही पनि छैन क्या।
म अनि म यति सानो मान्छे छु ऊभन्दा, ल हेर्नुहोस् न गाइज है।
त्यस्तो नभन्नु न।
यत्रो
अनि मैले कसरी धान्न सक्छु होला, उसलाई सजेसन कसरी दिउँ त, ल भनिदिनुहोस्।
ओए लास्ट भयो अब केही नि भन्ने।
अनि त्यसपछि
सानो हुन्छ भनेरै पछाडि गएर बसे
होइन, तर म रियलमा सानो छु, मेरो हाइट 4.9 मात्र छ।
म हजुरभन्दा अग्लो र।
तपाईँ 10, 11 हुनुहुन्छ।
यति होला। थोरै।
त्यो राम्री हो। अनि तिम्रो राम्रो बानी भनिदिउँ त, 10वटा भनिदिउँ।
हुन्छ ल, 10वटा भनेर सुनाउनु त ल, भन्न सक्नु भए म खुसी।
साँच्चैकै ऊ कस्तो छ भने उसले अरूलाई सम्झाउँछ बुझाउँछ, त्यो एकदमै एकदमै राम्रो बानी हो है।
आफूले आफू नबुझे नि अरूलाई बुझाउँछ
अरूलाई बुझाउँछ। फेरि एक कुरा चाहिँ, एक कुरा ढुक्क हुने कि
तर धेरै सजिलो कुरा हो नि आफूले आफूलाई भन्दाखेरि अरूलाई बुझाउन सम्झाउन सजिलो हुन्छ, तर आफूलाई पर्दा चाहिँ
के धेरै ढुक्क।
ढुक्क हुनु, अरूलाई सम्झाउने मान्छेले खासै आफूलाई सम्झाइरहेको हुँदैन, यो कुरा ठिक छ।
तर तपाईँहरूले मलाई सम्झाउँदैन के?
म आफै सम्झिन्छु नि त।
मलाई सम्झाउँदैन भन्छु, म आफै सम्झिन्छु नि त।
कस्तो कस्तो केटाहरूसँग बिहे गर्छौ त्यो पनि भन्ने हो नि त, यसो पार्टनर खोज्नु पर्ने बेला भइसक्यो।
उहाँ तपाईँलाई भन्ने म कस्तो केटासँग बिहे गर्नु, आफूलाई बुझ्ने त्यो भएपछि त पुग्यो अरे।
तपाईँलाई कस्तो खाले चाहिन्छ?
सबैलाई त्यस्तै त चाहिन्छ नि, बुझ्ने, माया गर्ने, सपोर्ट गर्ने है।
तपाईँलाई कस्तो खाले चाहिन्छ? लुक्समा कस्तो चाहियो? ह्यान्डसम not handsome?
अँ मलाई त म जस्तै ब्ल्याक ह्यान्डसम, म ब्ल्याक ब्युटिफुल भनिदिएँ कि।
अनि हाइटमा कस्तो चाहियो? जस्तो भयो नि चल्ने अथवा एकदम हाइटवाला चाहियो?
नै म भन्दा अलिकति अग्लो चाहिन्छ।
अनि एजले म्याटर गर्छ कि गर्दैन?
सबै गुण विशेषता भएको भन्नु।
एजले म्याटर गर्दैन।
कास्टले म्याटर गर्छ कि नै?
नै नै नै।
अनि त्यसपछि फ्यामिलीसँग रिलेटिभ हुन्छ यो नै, फ्यामिली ब्याकग्राउन्ड?
ओए कता अझै बिहा गराइदिउँला तर सोधे नि सबै।
एकदम म्याटर गर्छ नि फ्यामिली त होइन, एकदम म्याटर गर्छ।
ल तिम्रो हाइट कस्तो होस्?
भो हिजै भनेको कुरा त नसोध्नु।
म जत्रो भए नि हुन्छ भन्छ न।
अनि कास्टले म्याटर गर्छ कि नै?
मम्मी बाबालाई त गर्छ, हामीलाई त खासै खै है।
अँ
भन न तिमी, इन्टरकास्ट कि कास्ट?
आफ्नै जातको भए हुन्थ्यो त भन्नुहुन्छ न।
मलाई त अब त्यो जोसँग मन मिल्छ त्यही हो क्या त्यस्तो।
सिधै त्यो होइन।
मन मिल्नु पऱ्यो, कुरा मिल्नु पऱ्यो साथी।
तर श्रेष्ठ छोडेर बोल्दैन है, कोहीसँग नि बोल्दैन। यो
तर यस्तै हुन्छ,
व्यावहारिक र त्यो बोली र व्यवहारमा फरक हुन्छ
इन्ट्रेस्टै जाँदैन है, त्यस्तो हुन्छ। तर
यस्तो नि त म नबोल्नुको म बोल्छु नि, कस्तो बोल्दिनँ मतलब मेनली नबोल्नुको रिजन चाहिँ अनि मम्मीहरूलाई अब आफूलाई कति धरो गरेर हुन्छ नि त, किन हर्ट गराउनु भनेर।
होइन? तर उसले बोले पनि ए प्रोफेसन के प्रोफेसन, विदेश कि सरकारी जागिर, विदेश कि सरकारी जागिर?
मेनली त विदेश नगएकै भयो भने ठिक हो, सरकारी जागिर भएकै ठिक हो।
नेपालमै छु, सरकारी जागिर नै रोज्ने, त्यो दुइटा मात्रै हो भने त।
अँ विदेशै सरकारी
तर प्राइभेट पनि त जागिर हो नि, आफै प्राइभेटमा छ, सरकारी खोजेर भएन नि त।
आफू नि मलाई चाहिँ आफू त्यो जुन लेभलको छ त्यही भयो भने। तपाईँलाई
मलाई त
उसको त मुड स्विङ भइरहन्छ, 5 मिनटमा विदेश गएको भने अर्को 5 मिनट होइन मलाई नेपालमा बसेकै चाहिन्छ भन्नु भएर आउँदैन।
होइन, म त विदेश
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
गएको भयो भने त विदेश गएकै रोज्छु। अब मलाई सरकारी जागिरै चाहिएको, मलाई सिधा कुरा,
किन सरकारीबाट हट भयो कि?
मलाई एकदम हर्ड भइसक्यो। अनि त्यस्तो होइन, तर म सायद नेपाल पनि बस्दिनँ होला।
अनि बाहिर जानु मन चाहिँ छैन त केटी हो,
म त
मलाई घुम्नको लागि चाहिँ छ, त्यस्तो बस्ने कमाउनेहरू जानु चाहिँ मन छैन।
भाडा मान्न नजाने।
मलाई त धस्काएर भाँडा धस्काएर डलर आउँछ भने म धस्काइदिन्छु क्या, नेपालमै नै गरिदिन्छु त्यो काम।
मलाई त
ल पैसा टन्न आउँछ भने।
त्यो त गरेन।
तर जापान गएर आलु खेती गर्ने भन्ने कुरा भएको थियो बिहान त।
अँ तिन हामी बिहान पढ्ने बेलामा चाहिँ के आएको थियो भने जापान गएर तिनजना पार्टनर गरेर भैँसी पाल्ने कोही कोही तरकारी
आलु र बन्दा खेती होइन,
साँच्ची मलाई पैसा आउँछ भने म जे काम पनि गरिदिन्छु क्या, नराम्रो काम बाहेक चाहिँ।
गरेर
म त साँच्ची
काम सबै राम्रै हुन्छ।
म
काम सानो चाहिँ हुँदैन तर नराम्रो चाहिँ हुन्छ, राम्रो नराम्रो चाहिँ हुन्छ, छुट्याउनु सक्नु पर्यो, गलत काम गर्नु भएन।
अँ नराम्रो चाहिँ हुन्छ। अँ साँच्ची।
यस्तो झुर बोलेर नि कसैले हेर्छ र होला त हाम्रो।
होइन आफै मेमोरी हुन्छ नि, कसैलाई देखाउनलाई बनाए भिडियो र तपाईँ पोस्ट गर्नु, म आफै हेरिरहन्छु।
अनि
म लाइक गर्छु, हजुर लाइक गर्नु, सकिहाल्यो होइन त के चाहियो धेरै हामीलाई।
कमेन्ट गर्छु। दुईजना भयो भयो है।
3 भ्युज पक्का, एउटा म, एउटा ऊ, एउटा
मेरो बहिनीकोबाट नि हेर्छु म, मम्मीको मेरो बुवाकोबाट नि हेर्छु।
मम्मीको बाबाको भाइकोबाट भइहाल्यो नि त।
10-15वटा त बनाइदिन्छु।
ल अब त्यसो भए अब चाहिँ हामी इन्ड गर्ने बेला भइसकेको छ। मर्निङ टाइममा पढ्न आएको मान्छे यस्तो झुर झुर कुराहरू गरेर बस्दा
न अब अर्को नि बनाउनु क्या यो
मेरोबाट पोस्ट गरौँ न।
पढ्नुपर्छ भन्ने छैन, धारणा कति पनि छैन, कति पनि।
तपाईँकोबाट किन साउन्ड नआएको
अहिलेको लागि हजुरहरू सामु यति कुरा गर्दै हामी चाहिँ यस भ्लगलाई इन्ड गर्दैछौँ।
यस भ्लगलाई इन गर्छौँ।
अनि हाम्रो च्यानललाई
अर्को हामीलाई अर्को भिडियोमा भेट्न सक्नुहुन्छ। अनि
त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हाम्रो नभन्नु, मेरो भन्नु न, तपाईँको मात्र।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म उसको च्यानल नि मेन्सन गरेर राखिदिन्छु, उसको लागि पनि गरिदिनु होला।
म आज खोल्ने हो।
Bye bye.
आज।